श्याम दाईको पछिल्लो समय वैदेशिक यात्रा यति मजाले भएको छ कि त्यो बयान गरेरै
बेसरी फाप्या उहाँको झन् 5 इन्चको रहेछ।
5 इन्च होइन, 3 इन्च हो।
यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा छु र यति बेला देखिएको अनुहार चाहिँ हाम्रो फुलमाया केसी, बागलुङ बजारमा बाघको शालिका दिदी, यसै गरी हाम्रो शेखर घरती मगर भाइ, उहाँको डान्स सबैले हेर्नु भएको छ।
तपाईँको स्वर अहिले पनि चेन्ज छ, त्यो एक्साइटेड भएर हो, परिवर्तन भएको भए
पक्कै पनि हो। म किशोर अवस्थाबाट वयस्क अवस्थामा हुने बेलामा स्वर यस्तो हुँदो रहेछ। मलेसिया चाहिँ पहिलोचोटि जाँदैछु र मलेसिया भनेको हाम्रो रोजगारको गन्तव्य नेपालीहरूको लागि। मलेसिया जानको लागि छुट्टै टुर गर्न भन्ने र जाँदाखेरि कति खर्च लाउँछ है। इन्टरनेसनल एयरपोर्ट हो, के अरे इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि इन्टरनेसनल ड्रेस हालेको छु।
झोला। हजुर,
त्यही हो मेरो मगर ड्रेस हो। गएर सजी सजाउ भएर गर्नुपर्छ।
तपाईँले त खोया पनि मजाले बान्नु भएको थियो, त्यो छ कि छैन?
छ पक्कै पनि, त्यो चाहिँ त्यो पनि गरिखाने भाँडोभित्र पर्छ। छ आँखा चस्मा, त्यो खोया चाँप होइन।
झन् सुपर एक्साइटेड हो।
अहिले यहीँबाट झल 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 भएर जानु त भएन के अरे, फेरि उहाँसँग पुग्दासँग मैलेला भने। कहाँ छ मेरो यो दिलको राजा, तिमीलाई भेट्न आउँदैछु म आज, मेरो माया मलेसियाको, मेरो माया मलेसियाको हो, आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो।
नै हुन थालेको
अब घर किन किन परेर उहीँ छ 3 तले घर, बालदारीसितको झलललल 24 हातको घर छ। बस्न चाहिँ काठमाडौँमा भाडा भए पनि बस्न पर्यो होइन।
पर होला।
घर किन्ने अब सबैले छोडेको घर पनि के किन्ने हो, कतै डिजाइन मिल्दैन, कतै पुर्याउनु छ समुद्र पारी लोक दोहोरी दाई, नेपालको चिनारी रेलै सलाला।
हाँसी हाँसी मलेसिया जाँदैछौ नेपालीलाई श्याम के चिनो लाँदैछौ रेलै सालाला
यहाँ त ढिलो गर्ने चलनै छैन। ए भेटे लाम्ला माया र प्रीति, त्यही त हो नि दिदी कला र संस्कृति रेलै सलाला।
रेलै साला।
यहाँको जम्बो टिमलाई एकदमै धेरै धेरै शुभकामना र शुभ यात्रा सहित स्वागत छ सम्पूर्ण मिडियामा।
ल हाम्रो पनि नमस्कार
ल सबैलाई मुटुमुटु धन्यवाद छ सम्पूर्ण मिडियालाई।
ओके, श्याम
सम्पूर्ण मिडियालाई।
हजुर
दाईलाई चाहिँ एकदमै धेरै धेरै बधाई दिनुपर्छ। श्याम दाईको पछिल्लो समय वैदेशिक यात्रा यति मजाले भएको छ कि त्यो बयान गरेरै थाक्दैनौँ हामी, थाहा छ होइन?
बेसरी फाप्या। हजुर हजुर।
कतिको खुसी हुनुहुन्छ आज, कुन देश जाँदै हुनुहुन्छ तपाईँहरू?
बेसरी एक्साइटेड छु, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान छ। मेरा लोक तथा दोहोरी प्रेमी महानुभावहरू, मेरा स्टार मिस्टर ब्रदर सिस्टर सबैलाई नमन व्यक्त गर्न चाहन्छु। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा छु र म यति बेला किन आयो यहाँ भन्नुहुन्छ भनेदेखि म साङ्गीतिक कार्यक्रमको लागि मलेसिया जाँदैछु। मलेसिया कहाँ हो भन्नुहुन्छ भनेदेखि मलेसिया स्थित पेनाङमा हो, पेनाङमा रहेको छ। र यो कसले आयोजना गरेको भन्नुहुन्छ भनेदेखि हाम्रो के अरे जनउद्धार केन्द्रको आयोजनामा रहेको यो च्यारिटी इभेन्ट पर्सि 17 तारिक हुँदैछ र आज 15 तारिक हामी जाँदैछौँ।
जनउद्धार।
15मा गएर आज भोलि बिहानतिर पुग्छौँ होला। त्यसपछि भोलि यताउति रेस्ट गर्ने, भेटघाट गर्ने अनि पर्सि कार्यक्रम गरेर निकर्सीतिर हामी फेरि फर्किन्छौँ। जे होस् सबैप्रति सम्मान छ र मलेसियामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी जो नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ उहाँहरू सबैलाई चोली निम्तो प्रकट गर्न चाहन्छु। कहाँ भन्नुहुन्छ भनेदेखि हाम्रो पेनाङ बयन बरु पेनाङमा है त, हाम्रो सनसाइन ब्यान्क्वेट हलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। सबैप्रति सम्मान छ र हामी यति बेला देखिएको अनुहार चाहिँ हाम्रो फुलमाया केसी, बागलुङ बजारमा बाघको शालिका दिदी, यसै गरी हाम्रो शेखर घरती मगर भाइ, उहाँको डान्स सबैले हेर्नु भएको छ। लगायत उहाँ हाम्रो विजय पुन पुगिसक्नु भएको छ, मलेसिया हिजो पुगिसक्नु भएको छ र अब बाँकी आउन चाहिँ हाम्रो मनोज गजुरेल दाजु हुनुहुन्छ, यसै गरी हाम्रो सुरेश लामाजी हुनुहुन्छ, सँगै हाम्रो जुनुजी हाम्रो डान्सर बहिनी आउँदै हुनुहुन्छ। उहाँ पनि आएको भएदेखि हामी सँगै राख्थ्यौँ, अहिले केही छिनमा हामी जोड्नेछौँ। जे होस् सबैप्रति सम्मान छ, खुसी लागेको छ, म एकदमै एक्साइटेड भएको छु।
तपाईँको स्वर अहिले पनि चेन्ज छ, त्यो एक्साइटेड भएर हो, परिवर्तन भएको भए?
पक्कै पनि हो।
म किशोर अवस्थाबाट वयस्क अवस्थामा हुने बेलामा स्वर यस्तो हुँदो रहेछ, त्यही भएर।
ओके, कतिको ओभर एक्साइटेड हुनुहुन्छ त त्यहाँ गएर नेपालीहरूलाई तपाईँले हँसाउनु छ, नचाउनु छ?
म पक्कै पनि पहिलोचोटि मलेसिया जाँदैछु। अन्य देशहरूमा चाहिँ गइरहेको छु र मलेसिया चाहिँ पहिलोचोटि जाँदैछु। र मलेसिया भनेको हाम्रो रोजगारको गन्तव्य, नेपालीहरूको लागि त्यो पहिलेदेखि चलिआएको र सुनेको ठाउँ हो र पहिलोचोटि जान लागिराखेको छु। र त्यहाँ भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म भेट्नेछु र नेपालमा नेपाली गीत सङ्गीत, नेपाली संस्कृति लिएर उहाँ गाउँघरको झल्को मेटाउन जाँदैछु।
ओके, जस्तो दिदी श्याम दाई सहित तपाईँहरू सम्पूर्ण जम्बो टोली हुनुहुन्छ। अब श्याम दाई भइसकेपछि एकदमै धेरै रमाइलो हुन्छ, त्यो सबैलाई थाहा छँदैछ। कतिको अविस्मरणीय रहेला त्यहाँको यात्रा, त्यहाँको कार्यक्रम, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड नै छु। श्यामसँग मेरो यो दोस्रो यात्रा हो।
हामी त दुई साइटेड, एक्साइटेड मात्र होइन, दुई साइटेड, तिन साइटेड।
पहिलो यात्रा हामी पहिलो यात्रा हङकङमा सँगै भएको थियो हाम्रो।
त्यति बेला बेसी रमाइलो भएको थियो है।
एकदम बेसी रमाइलो, एकदम रमाइलो। श्याम भाइ एकदम रमाइलो हुनुहुन्छ। म खुसी नै छु श्याम भाइसँग फेरि पनि जान पाएँ। मेरो मलेसियाको यात्रा दोस्रो पटक हो।
हजुर।
आजभन्दा 6 वर्ष पहिला पनि म मलेसियाको पेनाङमा गएकी थिएँ। फेरि दोस्रो पटक पनि जाने अवसर मिल्यो। मलेसियाको पेनाङ वरिपरि अनि मलेसियामा रहनुहुने सम्भव भएका जति सबै नेपाली गीत सङ्गीत, नेपाली कलाकारलाई मन पराउनु हुने सबै सबै दर्शकहरूलाई त्यो पेनाङको सनसाइन बेन्क्वेट हलमा 17 तारिकको दिनको 1 बजे सबैजना आउनुहोला भन्न चाहन्छु म पनि। अरू धेरै कुरा त हाम्रो श्याम भाइले गरिसक्नुभयो। श्याम भाइ जति बोल्न त म जान्दिनँ,
जानुभएको छ, जानुभएको छ।
सबै कुरा श्याम भाइले भनिसक्नु भएको छ। मैले पनि श्याम भाइले भनेका कुराहरूलाई यथावत राख्दै सबैजनालाई फेरि पनि मलेसियामा रहनु भने गीत सङ्गीतलाई मन पराउनु हुने सबै सबैलाई फेरि पनि निम्ता भन्न चाहन्छु।
ओके, हजुरको चाहिँ मलेसियाको कतिौँ यात्रा हो यो?
यो चाहिँ मेरो मलेसिया चाहिँ फर्स्ट नै हो। मेरो 2018मा चाहिँ मलेसिया जाने कुरा भइरहेको थियो, अनि ठ्याक्कै मेरो हङकङको प्रोग्राम आयो, म चाहिँ हङकङ गएको थिएँ। सो मलेसिया चाहिँ पछि बिचबिचमा कुरा भइरहेको थियो, केही कारणले गर्दाखेरि चाहिँ अलिकति जानु पाएको थिएन। सो यो चाहिँ मेरो फर्स्ट प्रोग्राम मलेसिया चाहिँ। सो म चाहिँ अब सुपर एक्साइटेड।
श्याम दाईसँग योभन्दा पहिला नि सहकार्य भइसक्यो हो बाहिरको प्रोग्रामको लागि?
बाहिरको प्रोग्राममा चाहिँ नेपालभित्र चाहिँ भइसक्यो, बाहिरको चाहिँ युकेमा चाहिँ म गइसकेपछि हजुर जानु भएन, ओके, त्यसमा पनि हामी भेट भएनौँ।
नेपालभित्र चाहिँ भयो फर्स्ट टाइम।
तर नेपालमा चाहिँ गइरहेको, अब विदेशमा चाहिँ यो पहिलो यात्रा हो। अब म चाहिँ एकदमै घरमा नै म एकदम खुसी भइरहेको थिएँ कि, किनभने अब धेरै हाँस्न पाइन्छ नि त। अब दाइलाई त्यत्रो भिडियोमा हेरिरहेको, अब प्रोग्राममा नेपालको त्यो नेपालभित्रको प्रोग्राममा पनि धेरै हाँसिरहेको हुन्छु दाइसँग जाँदाखेरि चाहिँ। अब झन् त्यो मेरो चाहिँ अब 4-5 दिनको थेरापी चाहिँ दाइ मेरो लागि चाहिँ his therapy कि। सो म चाहिँ एकदमै
हुन्छ हुन्छ,
हेर्नुहोस् त कतिजनाको ढुकढुकी बन्नु भएको रहेछ हाम्रो श्याम दाई।
खुसी लाग्यो। र यो यतिको बन्नको लागि मैले पनि थोरै समय खर्चेको छैन, लगभग 20-22 वर्ष खर्चेर यतिको भएको छु र सबैले मन पराइदिनु भएको छ, सबैप्रति सम्मान छ। र पक्कै पनि र यो जनउद्धार केन्द्र मलेसियाले आयोजना गरेको कार्यक्रममा जाने अवसर जुटेको छ, खुसी लागेको छ। र जनउद्धार केन्द्र मलेसियाले आज मात्रै होइन, पहिला पहिला वर्षमा पनि हामी जस्ता कलाकारहरूलाई लैजाने ल्याउने गर्दथ्यो। र जनउद्धार केन्द्रले कलाकार लाने मात्रै होइन, त्यहाँबाट नेपाली के अरे पीडितहरूलाई होइन, जस्तै उद्धार पनि गर्ने, त्यही भएर त्यो नामै जनउद्धार केन्द्र मलेसिया राखिएको छ पक्कै पनि।
ओहो, उद्धार पनि गर्नुभएको छ
र त्यो संस्थाले सेवा पनि गर्छ, सेवा सँगसँगै नेपाली गीत सङ्गीतलाई पनि प्रचार प्रसार गर्ने अभियान थालेको छ। नेपाली कलाकारलाई लगेर त्यहाँ एउटा भ्रमण पनि गराइदिने, मलेसिया जानको लागि छुट्टै टुर गर्न भन्ने र जाँदाखेरि कति खर्च लाउँछ होइन, अब नेपाली कलाकारलाई लगेदेखि नेपाली संस्कृतिको प्रचार हुने, अनि त्यहाँबाट अलिकता मुनाफा भएको पनि फेरि कतै सहयोगको लागि हुन्छ भन्ने कुराले उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
पनि हुनुहुन्छ होइन, सहयोग गर्नुभएको छ, अन्यथा उहाँहरूलाई पनि।
पक्कै पनि यो जनउद्धार केन्द्रले आयोजना गरेको कार्यक्रम भव्य अनि सभ्य रहनेछ। सबै सबैलाई चुले निम्तो प्रकट गर्न चाहन्छु।
ओके, श्याम दाईले यो पटक चाहिँ के के हाल्नु भएको छ झोलामा? जस्तो योभन्दा पहिला त मैले झोला
मेरो इन्टरनेसनल एयरपोर्ट हो, के अरे इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि इन्टरनेसनल ड्रेस हालेको छु।
हजुर,
त्यही हो मेरो मगर ड्रेस हो, अरू त के हुन्छ र अरू त्यो खुर्पा चाहिँ लान पाउँदैन होला भनेर मैले हालेको छैन, खुर्पेटो मात्रै हालेको छु।
खुर्पा खोया के छ?
जे होस् उहीँ गएर सजी सजाउ भएर गर्नुपर्छ।
तपाईँले त खोया पनि मजाले बान्नु भएको थियो, त्यो छ कि छैन?
छ पक्कै पनि, त्यो चाहिँ त्यो पनि गरिखाने भाँडोभित्र पर्छ। छ आँखा चस्मा, त्यो खोया, चाँप, डेढेस भनेको मेरो गरिखाने भाँडो हो, त्यसलाई त राम्रै जतन गर्नु
खोइ त छ आँखे चस्मा, त्यही भएको भए चाहिँ अलिक मजा आउँथ्यो।
बाउसँग छ, बाउसँग
बाउसँग हाल्नुभयो किन हो र? अनि अहिले लगाउनु भए त अझै एकदम
होइन, अहिले यहाँबाट झल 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 भएर जानु त भएन के अरे, फेरि उहाँसँग पुग्दासँग मैलेला भनेर हो फेरि।
ओके, हामी त्यसो भए एउटा गीत सुन्छौँ नि त तपाईँको यो यस्तो एकदमै हामी सुखद पक्षमा छौँ।
पक्कै पनि मैले अहिले सबैले मन पारिदिनु भएको रेलै सलल हो, तर पनि मैले क्यासेटको जमानामा सुनेको मेरो माया मलेसियाको आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भन्ने गीत कसले गाएको भन्ने मलाई याद भएन।
भएन।
अहिले झलक्क सम्झेँ मलेसिया जाने भएपछि, त्यही भएर त्यही गीत आउँछु है। हा कहाँ छौ मेरो यो दिलको राजा, तिमीलाई भेट्न आउँदैछु म आज, मेरो माया मलेसियाको, मेरो माया मलेसियाको, आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो यो दिलको राजा, तिमीलाई भेट्न आउँदैछु म आज, मेरो माया मलेसियाको, मेरो माया मलेसियाको, आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो मेरो माया मलेसियाको, आज भोलि भेटघाटै हुँदैन, मुटु चिरी छिया छिया भो।
श्याम दाइले स्याड गीत गाउँदा त अलि नसुहाउँदो रहेछ क्या दाइ?
होइन, सबैले गाउनु भएको छ, हाँसो लाग्छ फेरि।
अब मुटु छिया छिया भयो भनेर गाउनुभयो, कस्तो अलि त्यही त भनेर त्यही भएर हाँस्ने एउटा गीतै हामी सुन्छौँ कि।
नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम हसप मलेसियन मायालाई रे लाई सालाला, दायाँ र बायाँलाई लाउरे सलाम हसप मलेसियामा रहनुहुने नेपाली मायालाई रे लाई सालाला। ल
ओके, अब दिदीको पनि हामी गीतै सुन्छौँ नि, किनभने सुखद पक्षमा छौँ हामी। तपाईँहरू कार्यक्रमको लागि यति धेरै मायाहरू सङ्गालेर त्यहाँ आउनुभएको नेपालीहरूको लागि पर्फर्मेन्स गर्नको लागि जाँदै हुनुहुन्छ, त्यो भएको भएर तपाईँको पनि हामी एउटा गीत सुन्छौँ।
गीत नयाँ सुनाऊँ कि पुरानो सुनाऊँ?
पुरानै सुनौँ, जुन गीत चाहिँ दर्शक माझ लोकप्रिय
पुरानै।
अन्तर आत्माले के भन्छ त्यही
त्यही होइन त श्याम दाइ?
होइन, मेरा गीतहरू त धेरै छन्, तर धेरै मध्ये मलाई चाहिँ देश विदेशमा चिनाएको, सबैले मन पराएको, मन पराउने गीत चाहिँ बागलुङ बजारमा बाघको शालिका हो, त्यही सुनाउँछु।
ल मैले स्वर दिन्छ है।
ल ल,
लौ न प्रभु जिन्दगी सापारदेऊ बुढी कन्ने भई भन्ने नपारदेऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका झोली परे ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका।
परदेव बुढी कन्ने भई भन्न नपर्देऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका झोली परे ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका। जिन्दगी सपार्देऊ बुढी कन्ने भई भन्ने नपर्देऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका झोली परे ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका, मलाई जुराइदेऊ दिलको मालिक।
जिन्दगी सापारदेऊ बुढी कन्ने भई भन्ने नपारदेऊ बागलुङ बजारमा, बागलुङ बजारमा बाघको शालिका झोली परेवा ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका, ए मलाई जुराइदेऊ दिलको मालिका।
आहा,
यो पञ्चे बाजाको गीत हो।
त्यही भएर श्याम दाइले ठ्याक्कै पछाडि जोडिदिइहाल्नु भयो।
हो यो त दोहोरीमा बेसरी दिनको 10 पालि आउँथ्यो अफर, बेसरी गाएको।
श्याम त जोड्नमा सिपालु।
यो गीत गाउने को होला यो गायककार नि भन्नुहुन्छ भनेदेखि उहाँ नै हो फुलमाया केसी, गायककार चाहिँ बसन्त थापाज्यू, उहाँप्रति सम्मान छ।
थापा, बसन्त थापाको सिर्जना अनि लय शब्द उहाँकै हो।
ओके। ओके, लोकदोरीसँग कतिको भिज्नुहुन्छ तपाईँ पनि?
ल हामीलाई त गीत गाउन पठाउनु भयो, शेखर
जस्तो तपाईँको
अब
भाइ डान्सर हो, ल एकपालि डान्स गरिदिनु त भन्नु ल।
होइन, त्यो त अलि मिल्दैन, पाइलटलाई प्लेन कुदा भने जस्तै हुन्छ त्यो, होइन त शेखरजी?
त्यस्तै हो,
हो एकदम एकदम
ओके, जस्तो नेपाली लोकदोरीसँग कतिको टचमा हुनुहुन्छ तपाईँ? जस्तो तपाईँको हामीले पर्फर्मेन्सहरू देखेका छौँ, यति मजाले यति 100% इनर्जीको साथ तपाईँले डान्स गर्नुहुन्छ कि हामीलाई नेपाली भन्न पनि एकदमै धेरै गर्व लाग्छ तपाईँको डान्स देख्दा। त्यो भएको भएर लोकदोरीसँग कतिको भिज्नु भएको छ तपाईँ?
म त एकदमै मनपर्छ, किनभने अब गाउँमै जन्मेको, गाउँमै हुर्केको होइन, लोकदोरी त एकदमै सुन्छु। तर
लोकनृत्य नै उहाँको लोकनृत्य हो।
नृत्य नै हो
अनि अब उहाँहरूले जस्तो गाउन चाहिँ आउँदैन, किनभने तर उहाँहरूले गाउँदाखेरि चाहिँ मैले मनदेखि नै गाइरहेको थिएँ कि यहाँ होइन, मलाई त्यो गीत सुनिरहेको गीत हो, जस्तो आउने त्यो लिरिक्सको प्रब्लम छ मलाई, गाउँदा गाउँदै बिर्सिन्छु नि त। त्यो मलाई पनि डान्स गर्दाखेरि मात्रै लिरिक्स आउँछ कि, अहिले मलाई त्यो मैले गरेको डान्सलाई चाहिँ ल गर्नु भयो यो गाइदियो भन्यो भने मलाई त्यो लिरिक्समा अलिकति प्रब्लम हुन्छ, नाच्दा नाच्दै त्यो यो पछि यो लिरिक्स आउँछ भन्ने चाहिँ थाहा हुन्छ।
कपाल त अर्कै छ त, खैरे खैरे कैरे कपाल, यो त नेपाली कपाल त होइन, यो त
विदेश जाँदा
होइन? यो त
यो विग लगाएको यो चाहिँ
होइन होला है।
विग लगाउनु भयो र
होइन होइन, जस्तो त्यो
ल ठिक छ, फेसनेबल पनि हुनुहुँदैछ, अलिकता स्टाइलिस
फेसनेबल। तपाईँले क्यापभरि यत्र सुनै सुन टाँस्नु भएको छ नि, उहाँले त्यति गर्नु परेन र
हो त नि, गर्न पर्यो जमाना अनुसार पनि हो।
जमाना
मलाई चाहिँ यस्तै मनपर्छ, त्यही भएर अब डान्स गर्ने भएर पनि होला सायद अलिकति अरूभन्दा फेसनेबल चाहिँ हुनुपर्छ जस्तो लाग्छ, र आफूले आफ्नो स्टाइल आफूले नै क्रिएट गर्ने हो।
फेसनेबल पनि बन्नु पर्ने
अब मैले दाइको हेरेर गरे पनि होइन, उहाँको हेरेर गरे पनि होइन, यो मलाई यस्तै मन पर्यो यस्तै गरेँ। अब जस राम्रो छ।
हजुर राम्रो छ,
कति त्यहाँ सबै माथिको क्यापको सुन जति सँगाले भन्दा कति जति होला श्याम दाई?
धेरै छैन, 2 तोला हो, जम्मै सानो सानो गरेर राखेको।
2 तोला सानो सानो गरेर राख्नु भएन। चस्मा पनि नयाँ आएछ है श्याम दाईको,
यो जापानमा, यो पनि जापानमा किनेको हो, यो
ए गिफ्ट आयो कि किन्नु?
रेभन चस्मा,
रमा राणा दिदीले किनिदिएको हो।
रेभन,
आफूले किन्न त छैन, अर्काले दिएकै हो, जम्मै सिर्दै पाओस् जम्मै अर्काले दिएको,
तपाईँले त गुचीको ब्याग पनि लिनु भएको छ, ओरिजिनल हो।
ओरिजिनलै हो। यसरी भिरेपछि त टिमिक टिमिक हिँडेपछि त सबैले श्याम राना श्याम राना भन्छन् मलाई।
त्यो पनि गिफ्ट आयो कि आफैले किन्नुभयो?
गिफ्टै होला यो पनि।
गिफ्टै हो, मैले त केही किन्दिनँ, त्यही मैले खाने सजाउने लाउने हिँड्ने त्यही।
त्यही हो होइन, शिरदेखि पाउसम्म सबै गिफ्टले नै भरिएको छ।
यो पेटी पनि त्यही इजरायलमा किनेको हो। इजरायलमा म 10-11 दिन बसिया थिएँ नि, हो त्यति बेलाको उपलब्धि हो।
हजुर।
यो युकेबाट दिएको यो टी सर्ट, यो जुत्ता जापानको हो।
ओहो,
नेपाली त म मात्रै हो, प्रोडक्ट त जम्मै विदेशी।
विदेशी होइन,
जुत्ता पनि सगरमाथा नै चुल्लिएको रहेछ, चुच्चिएको फेरि।
चुल्लिएको छ होइन, हिलवाला हो।
मैले अरू लाउँदिनँ नि त, हिलवाला बुटहरू लाउँछु कि मैले, त्यस्तै लाइक गर्छु कि मैले।
ओहो,
हो।
तर मेरो भन्दा सानो छ आज चाहिँ दाइको,
ए उहाँको त झन्
ए उहाँको झन् 5 इन्चको रहेछ।
5 इन्च होइन 3 इन्च हो।
अँ त नि,
3 इन्च छ।
त्यो
ल हेर्नुहोस्, तपाईँलाई
ल
2 इन्च हाइट बढ्यो नि त।
टप हो आज होइन।
ल ठिक छ, सबैप्रति सम्मान छ।
जस्तो यो पालि चाहिँ एकदमै थोरै छ तपाईँको बसाइ होइन, त्यो भएको भएर अब श्याम राणाले त छिटै घर किन्दैछ भन्ने हल्ला अब नेपाली साङ्गीतिक बजारमा 6 महिना अगाडिदेखि नै हुन थालेको।
अब घर किन किन परेर उहीँ छ 3 तले घर, बालदरीसितको झलललल 24 हातको घर छ। यतातिर इत्रीको हौनी गौडा जत्रो जग्गालाई करोड पर्छ। उहाँ डाँडै छ, ओ त्यो सगरमाथाको डाँडा चाहिँ झलल्ल छ। यसो पैसा कमाइए भनेदेखि त्यही घरलाई मर्मत गर्ने, त्यहीँ बस्ने, त्यहीँ रमाइलो गर्ने। बस्न चाहिँ काठमाडौँमा भाडा भए पनि बस्न पर्यो होइन, घर बनाउनु त उपति छैन बाबु मेरो त अहिले।
पर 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 होइन, तपाईँले त घर बनाउँदै होइन, घर किन्दै हुनुहुन्छ भन्ने पनि छ नि त बजारमा हल्ला।
घर किन्ने अब सबैले छोडेको घर पनि के किन्ने हो, कतै डिजाइन मिल्दैन, कतै कतै के मिल्दैन होइन। अब भुइँचाला भत्केको चर्केको हुन्छ, अहिले नयाँ डिजाइनको छोइ साध्य छैन।
छैन
त्यही भएर छैन भन्दा छ भन्दा ठाउँमा नभएको कारणले यहाँ केही नभए चाहिँ भएको।
छ। हजुर।
नभए गाउँमा त छ, वडा नम्बरै छ, मेरो त डाँडै छ, बाबुबाजेको पुर्खाहरूले आर्जेको सम्पत्ति छ, त्यहीँ गएर त्यही सम्पत्तिलाई यसो सजाउने केरकार गर्ने बस्ने।
अनि के गर्नुहुन्छ त्यत्रो कमाउनु भएको छ अहिले पनि, अब लगभग थुप्रो कमाउनु भएको छ, त्यत्रो समय युके बस्नुभयो, अस्ति भर्खर फेरि विदेशबाट आउनुभयो, अहिले फेरि जाँदै हुनुहुन्छ।
कति कमाएको छु र अब के गर्ने, कमाएको जति गर्ने भएन के अरे, कमाएको जति हो यहाँ छ।
पेटमा छ,
यसैले गरेको छ जम्मै, के गर्ने त।
गाह्रो छ होइन?
ओके, अब जाँदा जाँदै तपाईँहरू तिनैजनालाई एकदमै धेरै धेरै शुभयात्रा। तपाईँहरूको जम्बू टिम नै रहनु भएको छ, तर अहिले कुराकानीको क्रममा तपाईँहरू तिनजना मात्रै हुनुहुन्छ। त्यो भएको भएर अन्तिममा विदेशमा हुनुहुने नेपाली जो प्रोग्राममा आउँदै हुनुहुन्छ, जसले प्रोग्रामको बारेमा अहिले यो अन्तर्वार्ता हेरेर थाहा पाउँदै हुनुहुन्छ, उहाँहरूको लागि एकदमै रमाइलो गीत हामी एउटा सुन्छौँ श्याम दाई भइसकेपछि, त्यसपछि बिदा हुन्छौँ।
खै गीत त भर्खर गाइसकेँ र मलेसियामा वरिपरि, मलेसियाको वरिपरि रहनुहुने, विभिन्न सहरमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई चुली निम्तो प्रकट गर्न चाहन्छु।
होइन, एउटा त गाउनु पर्यो।
पेनाङ भन्ने सहरमा रहेको छ, कहाँ पर्छ मलाई थाहा छैन, पहिलोचोटि जाँदैछु होइन। पेनाङ भन्ने ठाउँमा यो कार्यक्रम हुँदैछ पर्सि 17 तारिक। सबैजना छुट्टी मिलाएर बस्नुहोला, सबैजनालाई त्यहीँ भेट्नेछौँ, दोहोरीको झल्को मेट्नेछौँ। हुन्छ कि हुँदैन? हुन्छ, पक्कै पनि।
जस्तो तपाईँ बाहिर गइरहँदाखेरि छोरी श्रीमती घर परिवारलाई कति सम्झिरहनु भएको छ नि अहिले?
मैले बेसरी मिस गरेको छु। घरमा रहनुहुने मेरो बाबा आमा, दाजुभाइ तथा दिदीबहिनी, मेरो एकमात्र श्रीमती ईशा राणा अहिलेको चापाकोट नगरपालिकाको उपमेयर हुनुहुन्छ भनेदेखि मेरो एकमात्र छोरी इशिका राणा, उहाँलाई पनि आशीर्वाद छ। मैले धेरै सम्झेको छु। अहिले फोन गर्ने भ्याएको छैन, अब एकछिन फोन गर्छु मैले। ल बस है, म 4-5 दिन आउँछु, चक्लेट लिएर आउँछु भन्ने हो, अरू त के ल्याउने हो र। अब आफूसँग मलेसियन पैसा छैन, आयोजकले दिए भनेदेखि हो, नाइभए त कोही बात नै।
छोरीलाई त केही गिफ्ट त हुन्छ होला नि त स्पेसली श्याम दाई।
उतार दिएनन् भने पनि यहीँबाट यसो भाटभटिना किनेर लैदिउँला। जम्मै पाइन्छ उहाँ, मलेसिया पाइने चिज, युकेमा पाइने चिज, विदेशमा पाइने चिज जम्मै नेपालमा चाहिँ पाइन्छ। त्यही हो यो ढेवा हुन पर्यो, ढेवा ख त जम्मै ख, मरुला त कसो गरौला।
कसो गरौँला होइन? ओके, यति बेला हामीसँग मनोज गजुरेल दाई पनि हुनुहुन्छ र दाई
जस्तो आज थोरै एउटा
ल मनोज दाजु, ल ढोक गर ईश्वर भगवान।
पनि उहाँहरूसँगै जाँदै हुनुहुन्छ। धेरै धेरै स्वागत छ हजुरलाई पनि।
ल आज त पहिलोचोटि दाइसँग अङ्गल मार्दै विदेश जाने
नमस्ते नमस्ते।
विदेश जान पाइयो होइन?
अवसर पाएको छु। ल
मनोज दाई धेरै धेरै स्वागत छ।
ए हजुर, धन्यवाद।
सम्पूर्ण मिडिया
हामी जम्मू टोली नै छौँ हामी पनि। आज उहाँहरूसँग जाँदै हुनुहुन्छ होइन, श्याम दाई हुनुहुन्छ एकदमै धेरै हँसाउनको लागि, र तपाईँ त झन् उहाँको गुरु होइन,
दाइले भन्दा हँसाउने
होइन, हामी मिलेर हँसाउने हो।
त्यो भएको भएर मिलेर हँसाउनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ आज तपाईँहरू जम्बू टोली नै जाँदै हुनुहुन्छ?
एक्साइटेड नै छ। यो कोरोना पछाडि पहिलोपटक मलेसिया जाँदैछु म चाहिँ पर्सनली, अनि दिदीसँग त हामी गइरह हो।
हजुर
श्याम भाइ एकदमै मनपर्ने कलाकार, सुरेशजी, विदेश यात्रा चाहिँ फर्स्ट टाइम होला होइन?
नेपाल हामी भेट भइरहन्थ्यो। के अन्तै
एक्साइटेड हामीभन्दा पनि मलेसियामा पेनाङमा रहनुभएका नेपाली दाजुभाइहरू चाहिँ मोर एक्साइटेड हुनुहुन्छ होला होइन? हामी उहाँहरूका लागि केही कोसेली, मोटिभेसन, उत्प्रेरणा, मनोरञ्जन लिएर जाँदैछौँ।
श्याम दाई अघिदेखि एक्साइटेड हुनुहुन्थ्यो, एउटै मात्रै रिजन थियो कि मनोज गजुरेल दाई आज हामीसँग जाँदै हुनुहुन्छ, म दाईको एकदमै ठुलो फ्यान, दाईलाई कुरम न एकछिन बहिनी भनेर अघिदेखि भन्दै हुनुहुन्थ्यो, तर अलिकति ढिला भएको भएर हामीले अन्तर्वार्ता सुरु गरेका थियौँ।
ठिक छ, हामी बोल्ने क्रम भ्याइयो, अब दाइको बोल्ने पालो।
श्याम दाईसँग
ठिक छ, त्यही हो। हामी यो अरू विषयमा त हामी बोल्छौँ नि, विशेष यो जनउद्धार केन्द्र भन्ने चाहिँ लामो समयदेखि पेनाङमा रहेर मलेसियामा रहेका नेपालीहरूलाई उद्धार राहत यहाँ नेपालमा घरमा भेटाइदिने काम गरिरहेछ।
केन्द्र
हामी पहिला पनि दुई तीन पटक गएका छौँ त्यही अभियानमा, यसपटक पनि जाँदैछौँ। कोरोना पछाडिको मान्छेको मनस्थिति के भइरहेछ होइन, दर्शकहरूको रुचिका विषय के छन्, त्यो पनि हामीले एउटा अध्ययन गर्ने मौका पनि मिल्छ। त्यही हो, हामी पेनाङ र भ्याउनुहुन्छ भने मलेसियाका विभिन्न ठाउँमा बसेका नेपाली दाजुभाइहरूलाई यो 17 गतेको कार्यक्रम हेर्नका लागि आइदिनु हुन अनुरोध गर्छौँ।
ओके, जस्तो दाइ तपाईँ एउटा लेजेन्ड कलाकार भएको हिसाबले यति बेला त एयरपोर्ट त्यति धेरै भिडभाड त छैन, एकछिनपछि पक्कै पनि भिडभाड होला। जस्तो एयरपोर्टमा आउँदै गर्दाखेरि चाहिँ कतिको दुखित महसुस गर्नुहुन्छ? कति धेरै नेपालीहरू वैदेशिक रोजगारको लागि विदेशिने क्रममा यहीँ एयरपोर्टमै हामी भेट्छौँ, धेरैको रुवावासी पनि हुन्छ, कतिपय व्यक्तित्वहरू चप्पल फाटेको, लुगा फाटेको त्यस्ता खालका दृश्यहरू देखाएर पनि उहाँहरू विदेश पैसा कमाउनको लागि गइराख्नु भएको दृश्यहरू चाहिँ हामी देखिरहेका हुन्छौँ। कतिको दुःख लाग्छ दाइ? तपाईँहरू त राष्ट्रिय कलाकार, तपाईँहरू विदेशमा पर्फर्मेन्स गर्नको लागि जानुहुन्छ, तर कतिपयको बाध्यता छ क्या दाइ?
दुःख लाग्छ, किनभने हामीले नेपालमै आफ्नै घर माटोमा आफ्नै देशमा श्रम गरेर आफ्नो क्षमता प्रदर्शन गरेर यहीँ टिक्न पाएको भए राम्रो हुन्थ्यो। तर त्यही हो, फेरि पनि म त्यस्तो नहोस् भन्नका लागि व्यङ्ग्य गरिरहेको छु।
ओके, जस्तो तपाईँ अहिले कमेडी च्याम्पियन अहिले चल्दैछ, हजुर विदेशमा हुँदाखेरि फेरि कता कता सकिसक्या हो र भनेर पनि फेरि दर्शकहरू डराउनु होला नि त दाइ।
होइन, सकिया छैन, चलिरहेछ। अब हामी सेमी फाइनल र फाइनल बाँकी छ, म फाइनलमा आइपुग्छु।
फाइनल, हजुर फाइनलमा आइपुग्नुहुन्छ। कतिको एकदमै ट्यालेन्टहरू त हुनुहुन्छ र पनि अहिलेको यो सिजन 3 सम्म आइपुग्दाखेरि चाहिँ केही खस्किएको हो कि भनेर चाहिँ दर्शकहरूले अनुमान लगाइराख्नु भएको छ। तपाईँ त सिजन 1 देखि नै जजको रूपमा हुनुहुन्छ, केही हदसम्म चाहिँ यो पटक अलि राम्रो गर्न नसकेको हो दाइ कि कसो हो?
कुनै पनि विषयको अन्तिम निर्णायक जनता हुन्छन्। यदि जनताहरूले त्यसो भन्नुहुन्छ पक्कै पनि हो।
सिजन 1 भन्दा सिजन 2 अलि खस्केको र सिजन 2 भन्दा अझ सिजन 3 चाहिँ त्यति धेरै रमाइलो नभएको हो कि भनेर चाहिँ दर्शकहरूले कमेन्ट पनि गरिराख्नु भएको छ कि मैले कमेन्ट पढेको थिएँ।
त्यस कारणले गर्दा फोरलाई अझै राम्रो बनाउनुपर्छ भन्ने ज्ञान मिलेको छ।
ओके, हुन्छ। यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभयात्रा भन्न चाहन्छौँ र दाई सहितको यो टोलीलाई नेपालीहरूले पक्कै पनि विदेशमा स्वागत गर्नेछन् र एकदमै मजाले हाँस्न पाउनुहुनेछन्। यस्तो राम्री गायिका, एकदमै चलेको गायक गायिकाहरू होइन, हास्य व्यङ्ग्य क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउनु भएको मनोज दाई पनि हुनुहुन्छ, यत्तिकै राम्रो डान्स गर्ने यता हाम्रो सर पनि हुनुहुन्छ। त्यो भएको भएर यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै शुभकामना।
हस्, thank you, धन्यवाद।
छ। यो भिडियो हामी मलेसिया नपुग्दै भाइरल भओस्।
होइन, भर्खरै
हामी मलेसिया पुग्दा हो बाटा श्याम राना मनोज अख ल तिमीहरू त नेपालमा त यसो बोलेको थियौ, यहाँ आइदिएछौ भन्ने भयो है। सबैप्रति सम्मान छ सबैको।
श्याम दाइले एउटा गीत गाउन बाँकी छ कि मनोज दाई आउँदै हुनुहुन्थ्यो, तपाईँले गीत पनि गाउँदै हुनुहुन्थ्यो।
हाय पुर्याउनु छ समुद्र पारी लोक दोहोरी दाई नेपालको चिनारी रेलै सलाला समुद्र पारी लोक दोहोरी दिदी नेपाली चिनारी रेलै सलाला लोक दोहोरी दाई नेपालको चिनारी रेलै सलाला।
धन्यवाद।
ल अब हामी पर्सि
ए म दोहोऱ्याउँछु क्या दोहोरी।
ए दोहोऱ्याउनुहुन्छ ल दिदी,
एउटा दिदीको
पेनाङमा भेट्नेछौँ।
दिदीले दोहोऱ्याउनुहुन्छ कि के हो र?
ल भनिहाल्नुहोस्। ल
ल
हे हाँसी हाँसी मलेसिया जाँदैछौ नेपालीलाई श्याम के चिनो लाँदैछौ रेलै सालाल।
यहाँ त ढिलो गर्ने चलनै छैन। मलेसिया जाँदैछ
मलेसिया जाँदैछौ नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सालाल। नेपालीलाई दाई के चिनो लाँदैछौ रेलै सालाल।
त्यस पछाडि उही लाने हो।
हाय भेटे लाम्ला माया र प्रीति त्यही त हो नि दिदी कला र संस्कृति रेलै सलाला त्यही लाम्ला प्रीति त्यही त हो नि दिदी संस्कृति रेलै सलाला त्यही त हो नि दाई नेपाली संस्कृति रेलै सलाला।
रेलै सालाल। नि दिदी नेपाली संस्कृति रेलै सालाल। त्यही त हो नि दाई नेपाली संस्कृति रेलै सालाल।
द्रिङ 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 द्रिङ।
ल
हस् त, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। अब मैले चाहिँ करोड करोड भनेर मान्छेलाई हँसाइरहेको थिएँ, यति कलाकार जोड्याउँछ, अब करोडले पुग्दैन, हामी अरबको कमेडी लिएर आउँदैछौँ। हस्, thank you.
हस् ल धन्यवाद।
ल thank you, ल सबैलाई धन्यवाद।
ल ल धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद, मलेसियाको जनउद्धार केन्द्रलाई पनि धन्यवाद है।
हस् ल धन्यवाद।
यहीँदेखि हामीलाई चाहिँ आउने मेसो मिलाइदिनु भयो, अब त्यतैतिर भेटौँ।